तथ्याङ्कगत हिसाबमा हेर्दाखेरि हाम्रो उत्पादनले हाम्रो वार्षिक डिमान्ड मागलाई चाहिँ पुग्दैन। करिब यो अघिल्लो वर्षको तथ्याङ्क हेऱ्यो भने आर्थिक वर्ष ७६-७७ मा हाम्रो करिब ३ लाख मेट्रिक टनको उत्पादन छ र त्यही सँगसँगै हाम्रो आयातको लाई हेर्दाखेरि १,०६,००० मेट्रिक टन छ। अब यसले यो इम्पोर्ट र हाम्रो प्रोडक्सनको तथ्याङ्कलाई जोड्दाखेरि करिब ४ लाख चाहिँ हाम्रो खपत भएको हिसाबमा देखिन्छ। त्यसमा पनि वास्तवमा भन्दाखेरि त के देखिन्छ भने यो प्रोडक्सन भइसकेपछि उपभोक्तासम्म पुग्दाखेरि करिब करिब 10-12% चाहिँ यो पोस्ट हार्भेस्ट लस हुन्छ त्यो प्रोडक्सनमा पनि। त्यो 10-12%लाई अब कटाउने हो भने यो गत आर्थिक वर्षमा को उत्पादनसँग हामीले तथ्याङ्कलाई एनालाइसिस गर्दाखेरि हाम्रो करिब 3,50,000 जति मेट्रिक टन चाहिँ हाम्रो चाहिँ खपत, वास्तविक खपत भएको त्यो तथ्याङ्कगत रूपमा देखिन्छ। र यो आयातको सन्दर्भमा हेर्दा गत वर्ष पनि इन्डियाले यो प्याजलाई चाहिँ जुन बाहिर पठाउने, जो निर्यात गर्ने चाहिँ रोक लगाएको थियो, त्यो सन्दर्भले गर्दा पनि अलिकति त्यसको चाहिँ कन्जप्सन घटेको हो हाम्रो यहाँ, किनभने मूल्य बढ्यो, प्याजको अभाव भयो, जुन खाने चाहिँ त्यो डिमान्डको उसमा घट्यो, केही त्यो तथ्याङ्क घटेको हो। त्यो इन्डियाबाट थोरै आयो अनि यहाँको टोटल खपत पनि अलिकति कम भएको छ। त्यसैले गर्दा करिब करिब यो सहज अवस्था हुने हो भने हाम्रो यहाँ ४.५ लाख जति र ५को हाराहारीमा खपत ४.५ लाख जति वास्तविक खपत चाहिँ हुने हुन्छ। हाम्रो उत्पादन चाहिँ नपुग्ने हो र यो फेरि अर्को के हो भने हाम्रो उत्पादन हुँदै नभएको भन्ने चाहिँ होइन, किन भन्दा यसमा पनि विशेष गरेर हाम्रो यो प्याजमा चाहिँ दुई सिजनको उत्पादन हुन्छ वर्षमा। एउटा मेन सिजन चाहिँ वैशाखतिर हार्भेस्ट हुने, यो मङ्सिर पुसतिर रोपेर वैशाखमा हार्भेस्ट हुने हो मेन सिजनको, त्यो नेपालमा पनि त्यही हो, इन्डियामा पनि त्यही हो। र अर्को यो साउनतिर रोपेर कार्तिक मङ्सिरमा हार्भेस्ट हुने हो। यो कार्तिक मङ्सिरतिर जुन हामीले प्याज हार्भेस्ट गर्छौँ त्यो चाहिँ बेमौसमी प्याज पनि भनिन्छ। र यो बेमौसमी प्याजको सन्दर्भमा त हाम्रो एकदमै हाम्रो खासै उत्पादन चाहिँ छैन, यो भर्खर सुरुवातको क्रममा त्यो हिसाबमा मात्रै छ। यो हिसाबले गर्दा हाम्रो यो के अरे प्याजको व्यावसायिक रूपमा अगाडि बढ्ने सन्दर्भलाई यसरी हेर्दाखेरि 4-5 वर्षको तथ्याङ्कलाई हामीले हेऱ्यौँ भने यसको प्रोडक्सन चाहिँ केही मात्रामा बढ्दै इन्क्रिज हुँदै गएको अवस्था चाहिँ छ। गुणस्तरीय उन्नत बिउको सन्दर्भमा हामीसँग भएको उत्पादन जुन बिउको परिमाण छ, जुन हाम्रो त्यो 20,908 हेक्टरलाई चाहिँ चाहिने त्यो हामीसँग नपुग्ने छ। किन भन्दा 20,908 हेक्टरलाई करिब बिउको परिमाणको हिसाबले हेर्ने हो भने 2090 क्विन्टल बिउ चाहिन्छ, आवश्यक पर्ने देखिन्छ। र त्यसमा हाम्रो के अरे बिउकै लागि उत्पादन भनेर हाम्रो चाहिँ तथ्याङ्कमा हेर्दाखेरि 150 क्विन्टल बिउ उत्पादन छ। यो पनि विशेष गरेर यो रेड क्रियोल प्याजको जुन त्यो जातको चाहिँ एकदम पपुलर पनि छ र यो खानामा पनि स्वादिलो छ, पिरोपन पनि भएको र यसको चाहिँ भण्डारण क्षमता पनि राम्रै छ। तर यसको उत्पादन जुन बिउको परिमाण हो त्यसले नपुग देखिएको छ र हाम्रो त्यो क्षेत्रफललाई पनि जुन बाहिरबाट विशेष गरेर इन्डियाबाट खुला बोर्डर छ त्यताबाट आउने बिउहरूले नै त्यो चाहिँ पुरा गरेको अवस्था देखिन्छ। इन्डियामा चाहिँ कुनै वर्ष एकदमै बम्पर प्रोडक्सन हुने, उत्पादन बढी हुने र उत्पादन बढी भएपछि त्यो निश्चित रूपमा नेपालमा चाहिँ उताबाट आउने जुन हामीले आयात हुने चाहिँ परिमाण बढ्छ र त्यो मूल्यमा चाहिँ हाम्रो उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको अवस्था हुन्छ र किसानहरूले त्यस्तो अवस्था भएमा उनीहरूले चाहिँ राम्रो मूल्य नपाउने अवस्था सिर्जना हुने हुँदा त्यो क्षेत्र विस्तार गर्ने सन्दर्भमा किसानहरू त्यतापट्टि कम आकर्षित भएको पाइन्छ। स्थानीय तहमा नै कार्यक्रम सिधै सङ्घबाट जाने सशर्त अनुदान कार्यक्रम भनेर 1 करोडको बजेटको कार्यक्रम 10वटा जिल्लाको 10वटा स्थानीय तहमा कार्यक्रम गएको छ, यो प्याजको व्यावसायिक प्याज उत्पादन गाना उत्पादन कार्यक्रम भनेर गएको छ र निश्चित रूपमा त्यो चाहिँ हामीले के हिसाबले त्यो कार्यक्रम तय गरेको भन्दाखेरि जुन ठाउँमा यो पोटेन्सियल एरियाहरू छन् अहिले सानै स्केलमा भयो भने त्यो सुरुवात गरौँ, किनभने केन्द्रबाट सबै ठाउँमा पोटेन्सियल एरियामा कार्यक्रम दिएर यहीँबाट कार्यक्रम सञ्चालन गरेर त्यो चाहिँ सम्भव हुने अवस्था चाहिँ छैन र हामी सशर्त अनुदानको रूपमा भए पनि ती क्षेत्रहरूमा हामीले कार्यक्रम दिइसकेपछि त्यहीँका स्थानीय तहहरूबाट पनि यो प्याजको उत्पादनमा उहाँहरू त्यो क्षेत्रबाट पनि केही बजेटहरू यो वर्ष नभए पनि आगामी वर्षहरूमा त्यहाँबाट विनियोजित हुन्छ र यसलाई चाहिँ यो कार्यक्रम अगाडि बढाउनलाई जुन एउटा हिसाब जुन अगाडि बढाउनलाई सहयोग पुग्छ भन्ने हिसाबले हामीले अहिले 10वटा जिल्लाको एउटा जिल्लामा एउटा स्थानीय निकायमा भनेर हामीले कार्यक्रम पठाएका छौँ।